ल सो गुड मर्निङ एभ्रीवान है। होप हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि हिजोको भ्लग हेर्नुभयो कि भएन है, हेर्नु भएको छैन भने चाहिँ गएर हेर्नु होला। हामी चाहिँ यता दुम्ले, यता यो ठाउँको नाम के हो रे? केरा, के रे, केरा रे? हजुर केरा, त्यही ए सेरा भने म त केरा केरा सुनिरह। त्यही हामी चाहिँ यता सेरा भन्ने ठाउँमा आएको छु हिजो रातोरात। यहाँबाट पोखरा चाहिँ लगभग 20 हो कि 25 किलोमिटर मात्रै टाढा छ। अनि हामी चाहिँ यता राति एउटा यता दुम्लेको दाइले ल्याइदिनु भएको थियो कि यता सेरामा। हामी चाहिँ यता होटेलमा बसेँ हिजो राति, रमाइलो गरेँ, स्विमिङ गरेँ। अनि अहिले चाहिँ हामी भर्खर उठेँ, 8:30 भयो। अहिले चाहिँ हामी यहाँ उठ्ने बित्तिकै स्विमिङ हान्न आइरहेको छ, हेर्न सक्नुहुन्छ। त्यही हो। अनि अब आज चाहिँ हामी यहाँबाट खानासाना खाएर चाहिँ काठमाडौँतिर जान्छौँ। आजको चाहिँ लास्ट दिनै हो यो, अब ट्रेकको चाहिँ अन्तिम दिन हो। त्यो अन्तिम दिन चाहिँ हल्का रमाइलो गरौँ भनेर चाहिँ हामी हिजो यस्तोमा होटेलमा आएर बसेको छु। हाम्रो रुम चाहिँ वहाँनिर हो कि यतानिर, अनि एउटा यतानिर छ रुम चाहिँ। जस रुम चाहिँ एकदम राम्रो छ, स्विमिङ पुल पनि छ तपाईँको। हाम्रो ठ्याक्कै सेरा हाइवेकै छेउमा छ क्या यो होटेल चाहिँ, हेर्न सक्नुहुन्छ यो हाइवेको ठ्याक्कै छेउमा छ। त्यही हो। अनि अहिलेसम्मको भ्लग कस्तो लागिरहेको छ यसो भनिदिनु होला। अनि अगाडिको अगाडिको भ्लग हेर्नु भएको छैन भने पनि गएर हेर्न सक्नुहुन्छ। अनि योभन्दा एक दुई दिन अगाडि मनाङको भ्लग हेर्नु, हाम्रो आरसी क्र्यास भएको थियो मनाङ जाँदाखेरि। त्यही हो ल। अनि अब चिया सिया खान्छौँ, स्विमिङ गर्छौँ एकछिन, अनि त्यसपछि खानासाना खाएर चाहिँ हामी ब्याग स्याग प्याकिङ गरेर चाहिँ हामी आज काठमाडौँतिर लाग्छौँ। हेर्दै गर्नु होला है त। हामी टुर त आयो, यत्रो पैसा कसरी खर्च गर्यो भनेर सोचिरह होला होइन सबैले। हामीले चाहिँ भाइको किडनी बेचेर आइदिया हो। खोइ भाइ छोड त, भाइको किडनी एउटा बेचेर चाहिँ हामी ट्रेकिङ आएको हो। यो सब खर्चहरू चाहिँ ट्रेकिङ किडनीबाट नै भइरहेछ होइन दाइ? अर्को उता पनि झिक्दिनँ क्या दाइ?
यतातिर चाहिँ
खोइ यता आउनु भाइ, अहिले कस्तो दुखिरहेछ? आया, त्यही हामी चाहिँ यता स्विमिङ खेलिरहेको छु, ब्रेकफास्ट भनेको छु, ब्रेकफास्ट आउँदैछ। त्यही हो, रमाइलो भइरहेछ त्यो। ल सो हाम्रो ब्रेकफास्ट चाहिँ आइसकेको छ, हेर्न सक्नुहुन्छ। ब्रेड भयो, ससेस भयो, त्यसपछि अम्लेट भयो। त्यही हो, हामी स्विमिङहरू चाहिँ खेल्छ कि। अब त यहाँ कस्तो गर्मी भएको, ओभर गर्मी रहेछ यतातिर। झन् अब काठमाडौँमा कस्तो गर्मी हुन्छ भन्ने कुरा हो। तिलिचोमा लास्टै जाडो थियो, त्यहाँको हावाले छोएर पनि होला यता त्यता ओभर गर्मी छ कि। अब ब्रेकफास्ट गर्छौँ, अनि त्यसपछि हामी चट्ट लाएर हेरौँ कहाँ जान्छौँ, के गर्छौँ, अपडेट दिँदै गर्छु। ल यसो हामीले चाहिँ ब्रेकफास्टहरू सबै गरिसक्यो, रुम चाहिँ हामीले सबै चेकआउट गरिदिइसक्यो, बिलिङहरू सबै भइसक्यो। अब चाहिँ हामी यहाँबाट जान लागिरहेको छु। हेर्न सक्नुहुन्छ यहाँ भाइहरू स्कुलबाट स्विमिङ खेल्न आइरहेको रहेछ। बाइकहरू सबै यहाँ रेडी भइसक्यो, ब्याग पनि रेडी भइसक्यो, हाम्रो बिलिङ पनि सब भइसक्यो। बिलिङ चाहिँ यति हान्दैछ, कति 18,100 हान्दैछ। बिलिङ सिलिङ सबै भइसक्यो। त्यही हो, अब चाहिँ हामी यहाँबाट जानुपर्छ। दाइ कस्तो लाग्यो त रिसोर्ट? अनि प्राइस कस्तो लाग्यो भनिदिनु त। अनएक्सपेक्टेड हो त, ठिकै हो, ठिकै हो। तर तिलिचोमा तपाईँको कति 520 भन्दा त ठिकै हो एउटा अम्लेटको। तिलिचो गएर आएपछि चाहिँ खासै बिलिङको चाहिँ त्यस्तो धेरै नपर्ने रहेछ होइन। र त्यही हाम्रो यहाँ दाइ हुनुहुन्छ, चट्ट लगाएर अब चाहिँ हामी यहाँबाट खाना खानतिर लाग्छौँ। कहाँ जाने? माछा खानु मन थियो आज, के गर्ने हो र?
जाने मलेखु।
त्यही हो ल, अब चाहिँ हामी यहाँबाट निस्किन्छु, सबै ब्याग स्याग प्याक गर्छु, त्यसपछि चाहिँ अनि बाह्रसिँगै किन भए मलेखुतिर गएर खानासाना खान्छौँ। त्यही हो ल, यहाँ बहिनीहरू प्रायः स्विमिङ खेल्न आइरहेछ। कस्तो छ त स्विमिङ गऱ्यौ? स्कुल कुन स्कुल हो तिमीहरू? हँ, अरनिको? ए ल, यहाँ भाइहरू ल। आम्मा ल, मेरो साहिल गोपाली छ ल। कति क्लास हो तिमीहरू? 5 हो। ल राम्रोसँग पढ है त। ल 2 3। केटाहरूको जोस। ल हाम्बाले, ओए ओए, ल ल हाम्बाले हाम्बाले, ल हाम्बाले, ओए ल। सो हामीले चाहिँ एउटा ड्युकमा बाँधेको छु एउटा ब्याग, अनि त्यसपछि बुलेटमा एउटा छ, भाइले एउटा बोक्छ, कृपेशले आर्थीमा एउटा बोक्छ। अब चाहिँ हामी यहाँबाट जानु लाग्यो। भाइहरू यहाँ मजाले स्विमिङ खेलिरहेको छ, स्कुलबाट ल्याएको रहेछ। यस्तो उमेर पो रमाइलो त यार। ल त्यही अब चाहिँ हामी यहाँबाट सिधै मलेखु किन भए बाह्रसिँगेतिर गएर खानासाना खान्छौँ। यहाँ चाहिँ हामीले ब्रेकफास्टहरू गरेर निस्किसक्यो। अहिले 11-12 बजिसक्यो होला।
यस्तो गर्मी छ अरे यहाँ, झन् काठमाडौँमा कति गर्मी होला भन्ने कुरा हो क्या। माथितिर चिसो भएर पनि होला, यता त गर्मी यस्तो गर्मी थियो त, राति 1-2 बजीसम्म स्विमिङ खेलेर बसिरहेको थिएँ, त्यही पनि बवाल गर्मी नै भइरहेछ। अहिले पनि यस्तो गर्मी भइरहेछ, त्यही भएर सबले हाफ प्यान्ट लगाएर गइरहेछ। ल त्यही अब चाहिँ हामी यहाँबाट सिधै बाटोमै गएर भेटौँला है त। ल म गुरुङ भेट्यो, म गुरुङ। बुढो त के हो, हिरो भएर गइरहेछ त, काठमाडौँ जान लाग्छ बुढो पनि। कुदेको बाइक। ल जे होस् है, हामी चाहिँ यता मुगलिन पुग्यो। यस्तो गर्मी भयो, बल्ल तल्ल आइयो। म गुरुङलाई नि भेटेको थिएँ बाटोमा। त्यही हो, अब चाहिँ हामी यता खाना खान आइरहेको छु। बाइकहरू चाहिँ सबै यता पार्किङ गरिदिइसकेँ, केटाहरू माथि गइसक्यो। यस्तो गर्मी भएर फेरि ज्याकेट लगाएर आएको कि त्यो हात पुरै तातो तातो भएर है, चलाउनै नसकेको भएर चाहिँ ज्याकेट चेन्ज गरेर आएको। यता खाना चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ चट्ट लगाएर। अब चाहिँ हामी यहाँ खानासाना खाएर जान्छौँ। यस्तो जाम भइरहेको छ कि अब यो नागढुङ्गाको जाम हो कि के हो यहाँ म मुगलिनसम्म। दाइ यो के को जाम भइरह्यो? नारायण घाटको बाटो बनाइरह ला, पहिरो गयो भने त बिजोग हुन्छ त नि, हामी कसरी जाने काठमाडौँ? यहाँसम्म जाम छ कि अब नारायण घाटको जाम रे। अझ एक त हाम्रो उता के अरे नागढुङ्गामा सुरुङ मार्गको पनि बाटो बनाइरहेको थियो, त्यहाँ कति बजीसम्म हो जान दिँदैन थियो कि। यहाँ खाना खाँदैछौँ चट्ट लगाएर, यहाँ जाम हेर्न सक्नुहुन्छ। ल नारायण घाटको पहिरोले यहाँ मुगलिनसम्म जाम छ, पुरै जाम छ कि यो। अब कति बजे खोल्ने हो, बाइक जाने हो कि होइन, बाइक पनि त्यहाँनिर बसिरहेछ। बस्न त पहिला सुरु खानासाना खाऊँ, एकछिन रेस्ट गरौँ, अनि त्यसपछि जाम खुल्छ होला सायद। र त्यही हो, यहाँ चाहिँ सबजना खाना खान रेडी भइसक्यो। अब चट्ट लगाएर खानासाना खान्छौँ, अनि त्यसपछि आनन्दले जान्छौँ। उता पनि रहेछ त पुल, यता पनि रहेछ पुल, यता चाहिँ जाम रहेछ। तर खाना खान सकिसक्यो, यहाँ अझै पनि जाम भइरहेछ। यहाँ पुरा लफडा परिसक्यो। ल पुलिस आइसक्यो, पुरा ओभरटेक हान्न लागिरहेको रहेछ यो ठुलो टुरिस्ट बसले। ए अघि त पुरै जाम थियो कि, अब यहाँ अर्को लेनबाट आइरहेको थियो, पुलिस आयो यतातिर, यतानिर है टट्ट लगाएर बुलेटमा आइरहेछ। अब उता लग भन्दैछ यसलाई। अब यसको के चिट काटिदिएला त? काटे त हुने हो यार। अघि एम्बुलेन्स पनि, एम्बुलेन्सलाई बाटै नछोडिदिएर एम्बुलेन्स अझै उतैपट्टि होला त, बिजोग छ त। अब त्यो ठोकिदिन्छ, अब ठोक्यो ठोक्यो ठोक्यो, अर्को आयो, अर्को पछाडि छ फेरि। जोस जोसमा आइरहेछ। ल ल सो ल यसो हामीले चाहिँ खानाहरू खाइसक्यो। अब चाहिँ हामी यहाँबाट निस्किन लागिरहेको छु। त्यहाँ फेरि बवाल जाम छ क्या। अब यो पुलबाट जान्छौँ। जम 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 ल। थैत, के विधि गर्मी हो यता त। जाम खुल्यो सर, जाम खुल्यो, अझै जाम खुलेको छैन यार, टेन्सन हुन्छ। ल अब हेरौँ यहाँबाट अर्को यताबाट जाने, यता पनि जाम भइसक्यो क्या हो। यो चाहिँ पुरानो पुल हो, उता पुलमा झन् सबै जामै जाम थियो। अघि ट्राफिक र पुलिस आएर लखाँदै थियो। ल त्यही अब यहाँबाट जाम कहाँसम्म हुन्छ भन्ने कुरा हो। नारायण घाटमा पहिरो गएको छ भनेर सुनेको थिएँ। ल सो फाइनली हामी यता चाहिँ धादिङ पुगिसक्यो। यस्तो थाक्यो कि कुरै नगरौँ। कस्तो भयो त कृपेश सर? धुलै धुलो भएको छ त यार, धुलै धुलो भएको छ। ल त्यही हो, हामी चाहिँ यता एकछिन चियासिया खान्छौँ। धादिङ पुगिसक्यो, भाइहरू पनि आइरहेछ। ल त्यही अब चियासिया खान्छौँ अनि फेरि यहाँबाट काठमाडौँतिर गइदिस्। जस बाटो चाहिँ यहाँ लास्टै झ्याउ क्या, उता बरु रमाइलो थियो, यता त खाल्टाङ खुल्टुङ अलिकति कुदाउने बित्तिकै अफरोड आइदिइहाल्छ। बाइकको हालत हेर्न सक्नुहुन्छ, ध्वस्तै भएको छ। अब यता एकछिन चिया खान्छौँ अनि फेरि यहाँबाट चाहिँ जान्छु। ल ल भाइ, बाई बाई। ल भाइ गएँ।
ल फाल्टु बाई बाई। राति के भयो भने के खाने रे? अब हिमालतिर बसिँदा यहाँ आएपछि त अब फेरि लसुन खानुपर्छ नि। ल गयो है त, ल राम्रोसँग बस, ल बाई। ल हामी चाहिँ अब यहाँबाट निस्किन्छु। भाइ चाहिँ यहीँ हो, धादिङै हो भाइको घर। अब भाइलाई चाहिँ हामी यहाँबाट छोडेर हामी चाहिँ अब तिनवटा बाइकमा जान्छौँ, आरती, ड्युक, बुलेट। त्यही ल अब चाहिँ हामी यहाँबाट काठमाडौँतिर जान्छौँ। लगभग 1-1.5 घन्टा जति छ बाटो। अब चाहिँ आनन्दले जान्छौँ। 4:30 5 बजिसक्यो। भाइ अब यहीँ बस्छ। भाइ ल, ओ भाइ केही भन्नु छ भनिदेऊ ल सबैलाई। अब लास्ट हो अब यो।
जानु, राम्रोसँग रमाइलो गर्नु।
ल लसुन चाहिँ बोकेर जानु। ल भाइ बाई बाई। ल हामी चाहिँ अब यहाँबाट गएँ। यता त पानी पो परिरहेछ त यार। ओहो, काठमाडौँमा त डेन्जर पानी परिरहेछ। जे होस् हामी चाहिँ तल नागढुङ्गा पछाडि पुगिसकेँ। यता चाहिँ पानी परिरहेको रहेछ। अब रेनकोट लाउने कि के लाउने भइसक्यो यहाँ। ल सो फाइनली हामी चाहिँ थाङकोट पुगिसकेँ। बुलेट पनि सेफ पारामा आयो। यता अघि साइडलाई झर्दा थियो अनि आरती पनि आइसक्यो। ल त्यही हो। कस्तो भयो त अनि? आफ्नो आफ्नो गाउँ पुग्दाखेरि त आनन्द आयो। म त त्यहाँनिर कस्तो खुसी लागिरहेको थिएँ। कस्तो भयो त दाइ अनि? ए ल ल, कस्तो भयो त साथी? ए ल ल ल ल, हामी चाहिँ फाइनली पुगिसकेँ। अब चाहिँ घरै गएर भेटौँला है त। ल सो फाइनली म चाहिँ घर पुगिसकेँ। हेर्न सक्नुहुन्छ घर मात्रै पुगेँ, ठ्याक्कै ठुलो पानी पऱ्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ ल, हेर हेर, भुन्टे यो त मोटाएर बसेछ। र त्यही हो, म चाहिँ सेफली घर पुगिसकेँ। हेर्न सक्नुहुन्छ ब्याग स्यागको हालत यस्तै छ, बबाल ठुलो पानी परिसक्यो यता चाहिँ। ल आजको भ्लग चाहिँ यतैसम्म हो। हजुरलाई यो भिडियो मन परेमा चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। लास्टै धुलै धुलो भएको छ कि। अब एकचोटि गएर चाहिँ नुहाउँछु अनि सुत्दिन्छु। ल आज यति भन्दै आज भ्लग यतै इन्ड गर्न चाहन्छु। बाई बाई। हात्यो हात्यो हात्यो।